फलामको स्वाद लोहारसँग होइन, त्यो घोडालाई सोध जसको मुखमा लगाम लगाइएको छ। धुमेल भारतका ठूला कवि थिए। फलामको स्वादमाथि उनले लेखेको यो कवितालाई उनको अन्तिम कविता मानिन्छ। भनिन्छ पानीको कुनै स्वाद हुँदैन। मलाई लाग्छ संसारमा स्वाद नभएको कुनै चिज हुँदैन, खालि त्यो स्वादलाई सापेक्षतामा महसुस गर्नुपर्छ। जसरी धुमेल भन्छन्, फलामको स्वाद घोडालाई सोध, लोहारलाई होइन। हामी कुरा सोध्नुपर्नेलाई नसोधेर अरूलाई नै सोध्छौँ र मान्दछौँ यो प्रश्नको कुनै उत्तर छैन। सहरको कुनै ठुलो अफिसमा काम गर्ने मानिसका लागि र उसको अफिसबाट देखिने खोलामा दिनभर डुबेर बालुवा निकाल्ने मानिसका लागि पानीको स्वाद एउटै हुँदैन होला। पानीमा डुबेर बालुवा निकाल्ने मानिसका लागि पक्कै पानीको स्वाद किरिङ किरिङ हुन्छ। उसका लागि बालुवा नमिसिएको पानी नै हुँदैन। यस्तो किरिङ किरिङ दाँतमा मात्रै लाग्दैन रहेछ। कति मान्छे यस्ता छन् जसको जिन्दगीमा मसिना ढुङ्गाले सिरिङ्ग पारिरहन्छन्। तारा विक एउटी यस्तै पात्र हुन्। अत्तरियाबाट धनगढी जाँदा बजार नपुग्दै पश्चिमतिरको एउटा सानो बाटो समाएपछि ताराको गाउँ आउँछ। यिनको गाउँ नै र एउटा खोलो छ जसको नाम छ श्रीलंका। जाफ्ना प्रायद्वीप जस्तो ताराको गाउँ हुँदै बग्ने यो खोलाले प्रशस्त बालुवा बोकेर बग्छ। कहिलेकाहीँ त्यो बालुवा यिनलाई उपहार दिन्छ, खेतभरि छरेर। त्यो वर्ष उनी धानका बाला सिला खोज्छिन्, बालुवाले पुरेर बाँकी रहेका बाला मात्र काट्छिन्। पराल बालुवाले नै खान्छ। बालुवा छिरेको वर्ष धानका गेडा नै कनिका जत्रा हुन्छन्। त्यस वर्ष उनलाई लाग्छ धानको भातमा बालुवाको स्वाद मिसिएको हुन्छ। हरेक गेडा चामलमा बालुवाको किरिङ किरिङ मिसिन्छ। ताराको स्वर धोत्रो छ। उनी जति बोल्दै जान्छन् स्वर त्यति सुक्दै जान्छ। यस्तो लाग्छ उनको आवाज आउने पाइपमा कसैले कुल्चिएर बसेको छ, पानीको पाइप कुल्चिए जस्तो। खुट्टा उठ्यो भने पानी आउँछ, नत्र आउँदैन। ताराको स्वरको पाइप केले थिचेको छ? तारालाई मैले यसअघि पनि भेटेको थिएँ, जहाँ पार्वती ढकुरालाई भेटेको थिएँ, त्यहीँ चितवनको ठिमुरामा। निधारमा ठूलो रातो टीका लगाएकी तारा सम्मेलनमा सबभन्दा चर्को बोल्ने मध्येकी एक थिइन्। सुदूरपश्चिमको लवज मिसिएको उनको बोलीमा अनौठो आकर्षण छ। उनी मन लागेको कुरामा हाँसिन् भने पनि दिल खोलेरै हाँस्छिन्। ठिमुरामा पनि मैले यिनीसँग लामो कुराकानी गरेको थिएँ। मैले उनको बालककाल, माइती, घर र खेतबारीका विषयमा सोधेको थिएँ। त्यसको करिब 2 वर्षमा गाउँमा भेट्दा ताराले मलाई चिनेनन्। तर जब मैले ठिमुरामा गरेको कुरो सुनाएँ, उनले भनिन्, तपाईँ सोध्नुहुन्छ मात्रै, लेख्नुहुन्न। धन्न पार्वती राजीले जस्तो यिनले मलाई कुनै एनजिओको मानिस ठानेनन्। खुरखुरेकी एउटी महिलाले त मेरो अगाडि उभिएर जसरी भए पनि हामीलाई यो जङ्गलबाट निकालिदिनु पर्यो सर भनेकी थिइन्। म अवाक भएर उभि मात्र रहेको थिएँ। मसँग उनले सोचे जस्तो कुनै शक्ति थिएन। कहिलेकाहीँ मानिसलाई अनायास आफ्नो निरीहताको बोध हुन्छ। मानिसका सारा घमण्ड र अभिमान एक क्षणमा सखाप हुन्छ। खुरखुरेको बस्तीमा त्यो दिन मलाई त्यस्तै भएको थियो। तारालाई कसैले उनको उद्धार गर्ला भन्ने भ्रम छैन। खासमा उनलाई आफ्नो उद्धार जरुरत छ भन्ने पनि लाग्दैन। उनको कुनै गुनासो पनि छैन। उनको एउटै भनाइ छ, यो देशका हामी पनि नागरिक हौँ कि होइनौँ? हाम्रा पनि अधिकार छन् कि छैनन्? हामीले कुनै गल्ती गरेका छौँ कि? छौँ भने सरकार हो भन्, होइन भने हामीलाई हाम्रो आत्मसम्मान फिर्ता गर। यसैले होला तारा अरूभन्दा कडा कुरा गर्छिन्। उनको स्वर बिस्तारै उत्तेजित हुँदै जान्छ। तपाईँलाई मस्त निन्द्रामा भएका बेला कसैले सुटुक्क उठाएर अनकन्टार खोलाको तीरमा ल्याएर छोडिदिएको छ। आँखा खोल्दा तपाईँ अँध्यारो बाहेक केही देख्नुहुन्न। पानी कराएको बाहेक कुनै आवाज आउँदैन। कतै पर दुई ढुङ्गा जोडले ठोकिएको आवाज आउँछ। डरले तपाईँको बोली फुटेको छैन र तपाईँ कुचुक्क परेर रात कहिले सकिएर उज्यालो आउला भनेर पर्खिरहनु भएको छ। त्यो रात कहिले सकिएन भने के होला? अँध्यारो कहिले सकिएन भने के होला? मैले त्यस्तो उज्यालो पर्खिएर बसिरहेका मानिसहरू भेटिरहेको छु। पर परबाट डरलाग्दा आवाज आइरहन्छन्। कहिले सामुदायिक वनले आगो लगाएर चटचट गर्दै चलेका धुरी खाँबोको आवाज आउँछ। कहिले पारिपट्टिको निकुञ्जमा समसाँझै बाघ कराएको आवाज आउँछ। अनि आइमाई केटाकेटीले होहल्ला गर्दै थाल ठटाएको आवाज आउँछ। तर रात सकिने छाँट छैन। यो अन्धकार कति चल्ने हो? धानखेतबाट हिलै भएको अनुहार लिएर आएकी तारालाई देख्दा मलाई लाग्यो, टाउकामा स्याखु ओढेकी तारा रोप्न ठिक्क पारेको धानको बिउ हातमा लिएर श्रीलंका खोलाको किनारमा उभिएकी छन्। अझै उज्यालो भइसकेको छैन। उनी उज्यालोको पर्खाइमा उभिरहेकी छन्। जुन दिन उज्यालो हुन्छ त्यस दिन उनले त्यो धान रोप्नेछिन्। म पुगेको दिन भने उनी बिहानै धान रोप्न हिँडिसकेकी थिइन्। असार लागेपछि तुईलाई प्राय चटारो हुन्छ, कृषकलाई धान रोप्ने र बाढीलाई बगाउने। रातभरि पानी परेकाले महिलाहरू बिउ काट्ने रोप्ने काममा व्यस्त छन्। पानी कम परे पनि हुँदैन, बढी परे पनि हुँदैन। कम परे खेती हुँदैन, बढी परे रहँदैन। तारा बिहानको मेलाबाट आइपुगेकी थिएनन्। 11 कटेर घडीको सुई 12तिरको यात्रामा निस्किसकेको थियो। मैले एउटा पसल भेट्टाएँ। घुम्तीभन्दा अलि ठुलो यो घरको अघिल्तिरको पसल खासमा इलेक्ट्रोनिक्स सप हो। पसलको नाम MK mobile gallery and service centre. यो मोबाइल ग्यालरी र सर्भिस सेन्टरको मुख्य विशेषता के छ भने यहाँ मोबाइल पाइँदैन। पसलमा हेर्दा मोबाइल राखिए जस्ता देखिन्छन्। खासमा यी हाउसिङ मात्र हुन्, मोबाइलका खोल। मोबाइलका चार्जर भने पाइन्छ। पसलमा एउटा कम्प्युटर राखिएको छ। मोनिटरको वालपेपरमा कट्रिना कैफ मुस्कुराइरहेकी छन्। बेलायतबाट भारत आएर हिन्दी फिल्ममा चलेकी हिरोइन पसलका अमित विकका फेभरेट हुन्। 23 वर्षीय अमित ताराका छिमेकी हुन्। उनी यस वर्ष एसएलसी पास हुन सकेनन्। अङ्ग्रेजी र गणित जस्ता विषय पास गरेका उनलाई विज्ञान लाग्यो। पढाइ रोकिएपछि अमितले यो पसल खोले। पसल खोलेको 3 महिना भयो। फाटफुट्ट चलेको पनि छ। पसलमा राखिएको हाउसिङ हेरेर ग्राहकले मोबाइल अर्डर गर्न सक्छन्। अर्डर आउन साथ अमित तुरन्त धनगढी पुग्छन् र मोबाइल लिएर आउँछन्। आफूलाई कस्तो र कतिसम्मको मोबाइल चाहिएको हो त्यही अनुसारको अर्डर र पैसा ल्याउनुहोस्, अमितले मोबाइल ल्याइ पुर्याइहाल्छन्। त्यसका साथै हाउसिङ फेर्नु पर्यो वा मोबाइल चार्ज गर्नु पर्यो भने पनि यो सेवा उपलब्ध छ। मेघकृष्ण विकको नामबाट एमके नाम राखिएको यो ग्यालरी तथा सर्भिस सेन्टरमा अर्को पनि सेवा उपलब्ध छ, त्यो हो फिल्म। हिन्दी फिल्मका डिभिडी पनि यहाँ पाइन्छ। यसको पनि फर्मुला त्यही हो। तपाईँलाई कुन फिल्म चाहियो भन्नुहोस्, अमित धनगढी दौडिन तयार छन्। पछिल्लो समय भने यहाँ डिभिडीलाई पेनड्राइभ वा मेमोरी कार्डले विस्थापित गरेको छ। फिल्म डाउनलोड गरेको रेट फिक्स छ, एउटा फिल्मको 10 रुपैयाँ। मेमोरी फुल हुने गरी डाउनलोड गरेको 80 रुपैयाँ। जति ठुलो मेमोरी कार्ड त्यति धेरै फिल्म। यो एउटा सानो पसलले सायद धेरै कुरा भन्छ। बदलिँदो नेपाली समाजमा बदलिरहेका कुराको कथा यो सानो घुम्तीमा पाइन्छ। कम्प्युटरको सहजता, यसको उपयोगदेखि लिएर मोबाइल सेवा र सिडी डिभिडीमा संसारभरका फिल्म हेर्ने मानिसको सङ्ख्या कसरी बढिरहेको छ भन्ने अनुमान यो पसलबाट लगाउन सकिन्छ। एमके सर्भिस सेन्टरको छेउमा अर्को घुम्ती छ। घुम्तीमा 65 वर्षका बहादुर सिंह विक छन्। यो घुम्ती उनकै हो। चुरोट, चाउचाउ र बिस्कुट जस्ता सामान यहाँ पाइन्छन्। म तारालाई यहीँ पर्खिरहेको छु। बहादुर सिंह ताराका पति हुन्। केही बेरको पर्खाइपछि तारा आइपुगिन्। वर्षाको पानीले उनका पुरै लुगा भिजेका छन्। योभन्दा बढी खेतको पानीले हिलाम्य बनाएको छ। उनको अनुहार र साडीभरि खेतको हिलो लतपतिएको छ। पानीले भिजेकै लुगा लगाएर बस्ने बानी परिसकेको छ। अलि लुगा फेरियो भने फेरि पनि त्यही मेलामा गएर भिज्नुपर्छ भन्ने उनलाई थाहा छ। यिनको खेतको कुलो छैन। आकाशबाट पानी पर्यो भने रोपाइँ हुन्छ, नत्र हुँदैन। हिजो आज धनगढीमा व्यापक पानी परिरहेको छ। श्रीलंका खोलो पनि बढिरहेको छ। पानी परेको भएर अर्काका बल्ल खोजेर रोप्न लागेको, उनले भनिन्। बल्ल के खोजेर? मैले यिनका कुरा बुझिनँ। पछि उनीहरूले बुझाइन्, बल्ल भनेको गोरु रहेछ। भाषा एउटै तर शब्द फरक, ठाउँ एउटै जीवन फरक जस्तो। हिन्दीको बैल, बैलबाट बल्ल भएको पो हो कि? उनले आफ्नो खेतमा धानको बिउ राख्न मिल्दैन। हामीसँग त बिउ राख्ने धान पनि थिएन सर, 600मा बिउ किनेको, उनले भनिन्। असोज कार्तिकतिर एक झमट ठुलो पानी पर्यो भने नदी खेतमा पस्छ र बालुवा ल्याएर छोडिदिन्छ। अनि त धानका टुप्पा बाला खोज्दै काट्नुपर्छ। बालुवाले पुरेको खेतमा शिला खोजे जसरी धानका बाला हँसियाले काट्दा तारा आफूले बोकेका दाउराका भारी सम्झिन्छन्। आफ्नो नामको लाल पूर्जा नभएको खेतसँग जोडिएको वनबाट कुनै बेला उनी भारीका भारी दाउरा निकाल्थिन्। दुःख गरेर दिनभरि रनवन चहारेर जम्मा गरेका सुकेका दाउराका भारी तुरुन्तै बोकेर धनगढी बजार पुर्याउँथिन्। होटल र बजारमा दाउरा बेच्थिन्। यसरी दाउरा बेचेर बालुवा खोस्रिएर हुर्काएका छोरालाई भारतमा भाँडा धुने काममा पठाउनु परेको सम्झिएर उनी श्रीलंका खोलाको तीरमा एक्लै एक्लै दुखी हुन्छन्। अनि उनको मनमा प्रश्नको बेलुर लिएर आउँछ, पैसा नहुनेका छोरा चाहिँ छोरा होइनन्? हामीलाई चाहिँ हाम्रा छोराको माया लाग्दैन। के पैसा कम हुनेको माया पनि कम हुन्छ? हुँदैन भने किन हाम्रा छोरालाई मान्छे जस्तो गरिँदैन? मलाई मेरा छोराहरूको पिर लाग्छ। न यता राम्रो जागिर पाउने, न भारतमा राम्रो कमाउने, न देश आफ्नो न परदेश। मान्छेको मन एउटा मुहान हो कि जसबाट बहको नदी बग्छ। तारा विकलाई सुन्दै जाँदा मलाई त्यस्तै लाग्यो। आफ्नै स्वरमा उनी एकहोरो बह पुग्छिन्। उनी नदी जसरी बगिरहेकी छन्। यस्तो नदी जो कहीँ पुग्दैन, जसको कुनै अन्त्य छैन, पुग्ने कुनै टुङ्गो नभएको एक्लो नदी बनेर तारा विक वर्षौँदेखि बगिरहेकी छन्।
हाम्रो गरिखाने जमिनको त कुरा छोड्नु सर, दिशा गर्नलाई पनि जमिन छैन, उनले फ्याट्ट भनिन्। मेरो छिमेकीको 10 भाइ छोरा छन्। 10 छोराका 10 बुहारी आयो भने 20 जना हुन्छन्। यी सबले 1.5 कट्ठामा कहाँ खाने हुन्, कहाँ हग्ने हुन्, घर कहाँ बनाउने हुन्? भूमि सुधारका मानिसहरूले सुने भने ताराको प्रश्नमा के जवाफ दिँदा हुन्? अहिले जस्तो एउटा दुईटा भन्दा जन्माउनुहुन्न भन्ने पहिले थिएन। 10-11 जनासम्म जन्माए, भगवान्ले दिएको भनेर जन्माए। भगवान्ले जन्माउने बेलासम्म मात्रै काम गर्दा रहेछन्, पाल्ने जिम्मा त आफ्नै हुँदो रहेछ। अनि त आफ्नै भगवान्, आफै सरकार। तर असलमा न त हामी भगवान् हौँ न त सरकार। कोही बाबुआमा भगवान् होइनन्, तर हामी बाहेक हाम्रा बच्चाको कोही पनि छैन। अब त जङ्गल पनि आफ्नो छैन। हाम्रा बेलामा जस्तो दाउरा निकाल्न पाइँदैन। कत्रा कत्रा तस्करलाई सरकारले केही गर्दैन। मान्छेले यहीँ वनको काठ बेचेर करोडौँ कमाए। हामीले भने भात पकाउने दाउरा पनि पाउँदैनौँ। गाउँमा सबैसँग 1.5 कट्ठा जग्गा छ। त्यही 1.5 कट्ठाको पनि कथा छ। पुरै गाउँले बर्डामा मोहना नदीले बनाएका सुकुम्बासी हुन्। यिनको गाउँमा नदी पसेर पुरै गाउँ नै बगाएपछि पुनर्वासका रूपमा यिनलाई यो ठाउँमा ल्याइएको हो। यसैले सबैलाई 1.5 कट्ठा जमिन दिएको छ। सबैसँग जग्गाको लाल पूर्जा पनि छ, तर त्यो यिनको नाममा छैन। आफ्नो नाममा नभएपछि यसको हैसियत कुनै कागजको टुक्रा जस्तो छ, लाल पूर्जाको छैन। पहिले हाम्रो घर पहाड डोटीमा थियो। पहाडमा पनि साह्रै दुःख थियो। एक मोहर एक सुकामा दिनभरि मेरी आमा काम गर्थिन्। हाम्रा बालाई ठकुरी बाबु साहेब, एक खुरुक्क जोत राणाका छोरा भन्थे। हाम्रो आफ्नो घर थिएन, बा हली थिए। हामी साहुका गोठमा बस्थ्यौँ। म त्यहीँ जन्मिएँ, हुर्किएँ। मेरो बिहा पनि पहाडमै भयो। गाममा एकपटक ठुलो पहिरो आयो। पहाडै खसे जस्तो लागेको थियो। पहिरोले धेरैलाई पुर्यो। हाम्रो परिवार जोगियो। अझै यहाँसम्म बस्यो भने मरिन्छ जस्तो लाग्यो। हामी त्यहाँबाट भाग्यौँ। हामी तराई झऱ्यौँ। कैलाली र कञ्चनपुर जिल्लाको सिमानामा पर्ने चैन भन्ने ठाउँमा हामी बस्यौँ। मोहना नदीको किनारमा झुप्रा झाप्री हालियो। खोला नजिकै भएकाले पानीको समस्या थिएन। यहीँ खनी खोस्री गरेर बसियो। 2040 सालमा मोहना बौलायो। साह्रै ठुलो पानी परेको थियो। खोलो बढेर हाम्रो घरतिर आयो। ज्यानै जोगाउन मुस्किल पर्यो। कति मान्छे रुख चढे, कति कता भागे। म पनि रुख चढेँ। रुखबाट हेर्दा धरतीभरि पानी नै पानी जस्तो देखिन्थ्यो। जमिन त देख्नै गाह्रो। सिसौँ र खयरका रुख थिए। म खयरको रुखमा चढेकी थिएँ। हामी कति घन्टादेखि भोकै प्यासै रुखमा बस्यौँ। पछि सेनाले आएर हामीलाई रुखबाट उद्धार गरे। हाम्रो घर खेत सबै बाढीले लग्यो। कहाँ बस्ने के खाने भन्ने भयो। कति दिन त हामी सरकारले दिएको राहतमा बाँच्यौँ। पछि अञ्चलाधीश रतनबहादुर गुरुङले हामीलाई यो 1.5 कट्ठामा ल्याएर राखेका हुन्। तारा विक भूमिको आन्दोलनमा लागेको धेरै भयो। उनी यो टोलकी नेता हुन्। असल नेताको दुःख के हो भने उसले आफ्नो मात्रै दुःख हेरेर पुग्दैन, आफ्नो छिमेकी र साथी सबैको हेर्नुपर्छ। तारा पनि यी सबैका दुःख हेर्छिन्। यहाँका कसैलाई पनि खान पुग्दैन, बस्ने बास गतिलो छैन, गर्ने काम छैन। जति आन्दोलन गरे पनि, काठमाडौँ गए पनि, जहाँ गए पनि कसैले सुन्दैन। कहिलेकाहीँ धेरै बेरसम्म म सोध्छु, एक मन त झ्याप्पै श्रीलङ्कामा हेल्यौँ जस्तो लाग्छ। बगेर गयो भने टन्टै साप, फेरि रोकिन्छु। म एउटा मरेर यी सबैको समस्या समाधान हुन्छ र भन्ने लाग्छ। म भूमिको आन्दोलनमा लागेको 7 वर्ष भयो। कतै केही गरे हुन्छ कि भनेर सङ्घ संस्थाका कार्यक्रमहरूमा पनि जान्छु। हामीलाई खासै ठुलो कुरा चाहिएको छैन सर। हामीलाई सरकार देऊ, पैसा देऊ भनेका छैनौँ। अलि फराकिलो ठाउँ र बाढी नपस्ने जमिन भए पुग्छ गरेर खानलाई। त्यो पनि पाइँदैन भने वर्षैपछि खोलो पस्ने हाम्रो खेतमा तटबन्ध बनाइपाउँ भन्ने हो। यति कुरा पनि कसैले गर्दैन। मलाई छोराहरूले सोध्छन्, तिमी नेतिनी भएर हिँडेकी छौ आमा, तर खोइ के पायो त? मलाई रिङ्गटा लाग्छ। म आफ्नो रहरले हिँडेकी हुँ र मन्त्री प्रधानमन्त्री हुला भनेर नेतिनी भएको हुँ र? यस्तो बेला पनि तारालाई नदीमा हाम फालिदिउँ हाम फालिदिउँ चाहिँ लाग्छ। यही जग्गाको लाल पूर्जा पनि हाम्रा लागि फलामको सिक्री जस्तो भएको छ। पुनर्वासले हामीलाई जग्गा त दियो, तर लाल पूर्जा हाम्रो नाममा नहुँदा यसलाई केही गर्न पाइएन। न त धितो राख्न धरौटी पाइन्छ, न अरू कुनै काम लाग्छ। सरकारले हामीलाई दिएको यति जग्गा हाम्रो नाममा भए हुन्थ्यो भन्ने हो। कतिले पुस्तौँदेखि पाएका छन्। सरकार, राजा, मन्त्रीहरूले कतिलाई बाँडे। हजारौँ रोपनी जग्गा हुने मान्छे पनि छन्। हामी कतै केही नभएकाले 1.5 कट्ठा पनि नपाउने। यो जग्गा हाम्रो नाममा गर्न सकिन्छ कि भनेर धेरै धाइयो। म पनि लागेँ, अरू हाम्रो जिल्लाका अगुवाहरू पनि लागे। पूर्जा आफ्नो नाममा गराउन पैसा तिर्नुपर्छ। कट्ठाको 10,000, 5 कट्ठा खेत र 1.5 कट्ठा घर बनाउने जग्गाको 60-70 हजार पर्छ। बिहान बेलुकी जसलाई खानाकै समस्या छ तिनले 70 हजार कहाँबाट ल्याउने? त्यति पैसा भएको भए त जिन्दगी नै के भइसक्थ्यो। तर हामीले जति भन्दा पनि, रुँदा कराउँदा पनि यो पैसा मिना भएन। हामी आफूले मात्रै भनेर नसकेपछि जिल्लाका अरू पनि मान्छेहरूसँग कुरा गऱ्यौँ। हाम्रो जिल्लामा पूर्जा आफ्नो नाममा नभएका अरू पनि मान्छे छन्। हामीले यसबारे कुराकानी गऱ्यौँ। सुकुम्बासी सङ्गठन र भूमि अधिकारमा लागेकाहरूसम्म पुग्यौँ। रकम मिना हुनुपर्ने साझा माग बनाएर आन्दोलन पनि भयो। ज्ञापन पत्र बुझाइयो। जिल्लाले माथि पठाइदियो। तर भूमि सुधार मन्त्रालयले फाइल अगाडि बढाएको छैन। मन्त्रालयको कुन कुरामा फाइल थन्किएको छ? ताराको समस्याको जड एउटा फाइल देखियो। सायद उनको स्वरको पाइपलाई यही फाइलले थिचेको छ। तारालाई पनि आफ्नो उमेर यकिन छैन। 50 र 52मा अल्मलिन्छिन्। उनका 3 छोरा 1 छोरी छन्। जम्मा जम्मै 5 नाति नातिना। 2 छोरा नेपालमा छन्, 1 बम्बईमा। यतै भएका छोराहरू यतै काम गरेर परिवार पालिरहेका छन्। यिनको भन्दा बढी पिर बम्बई गएका छोराको छ। ऊ मेरो आँखा अगाडि छैन नि त, के भइरहेको होला, के गरिरहेको होला भन्ने थाहा हुँदैन। छोरीको बिहे भइसक्यो अत्तरियामा। घुम्ती दोकान थापेको जग्गा अरूकै हो। बम्बईमा भएका छोराले पठाएको पैसाले पसलको जग हालियो। हामीले खाने दाल चामल सबै भारतबाट आउने पैसाले किन्ने हो। यहाँको त खालि पानी मात्रै हो। त्यो पनि पैसा नपर्ने भएकाले हामीले पाएका हौँला। पैसा पर्ने भए हामीलाई पानी पनि कसैले दिन्थेन होला। बिहा हुँदा म 13 वर्षकी थिएँ। डोटीको दाईमा घर थियो। म 3 वर्षको हुँदा बाले एउटा जग्गा किनेका थिए। मलाई थाहा भएसम्म हाम्रो पहिलो जग्गा त्यहीँ थियो। म अहिले 52 वर्षकी भएँ, तर 50 वर्षमा त्यो जग्गा अझै नम्बरी भएको छैन। टाठा बाठाले किनेको भए 2 महिनामै नम्बरी भइसक्थ्यो। म अलि बढी सोच्छु, त्यही भएर होला दुःख पनि धेरै लाग्छ। म त अब कति नै बाँच्छु होला र। यो जग्गा जमिन खुल्ला ठाउँ पनि मलाई चाहिएन। मेरा बाको आफ्नो जमिन थिएन, मेरो भएन। हामी 2 पुस्ताका मानिसले यति प्रयास गर्दा पनि भएन। चिन्ता त मलाई सन्तानको हो। मेरा नाति नातिना पनि मेरा बा र म जस्तै हुने। जमिन भनेको कब्जा नै गर्नुपर्ने कुरा हो। जसले हान्यो उसले कब्जा गर्यो, त्यसका सन्तानको मात्रै जग्गा हुने, अरूले पाउँदै नपाउने हो र? यस्ता कुरा गर्यो भने मान्छेहरू हामीलाई पैसा कमाएर जमिन किने भइहाल्यो नि भन्छन्। पैसा भएको भए हामीले नि किन्थ्यौँ होला। जमिन किन्ने पैसा कसरी कमाइन्छ भन्ने चाहिँ मान्छेले सोच्दैनन्। पैसा कमाउन के के चाहिन्छ? यो देशको धेरै मान्छेसँग किन पैसा छैन? किन सबैसँग जमिन छैन? मैले यसो हेर्दा के देख्छु भने उसको जमिन छैन, त्यसको पैसा पनि नहुँदो रहेछ। मैले यसो हेर्दा के देख्छु भने जसको जमिन छैन त्यसको पैसा पनि नहुने रहेछ। जति काम गरे पनि जग्गा वा राम्रो जागिरको दरिलो आड नहुने मान्छेको। मैले यसो हेर्दा के देख्छु भने जसको जमिन छैन त्यसको पैसा पनि नहुँदो रहेछ। जति काम गरे पनि जग्गा वा राम्रो जागिरको दरिलो आड नहुने मान्छेले कमाएको पैसा खाएरै सकिन्छ। मेरा बाले 4 बिघा जग्गा पाएका थिए, तर भूमि सुधार लागेर खोसियो। भूमि सुधारका नाममा गरिबकै भाग खोसियो। हामीलाई फसाएर भजनीमा नदी आउने जग्गा दियो। त्यहाँबाट हामी दाईमा आएर बस्यौँ। भैँसी सुँगुर सबै पालेका थियौँ। त्यहाँ पनि हामीलाई लखेटे। ठकुरीहरूले मेरा बालाई काट्न लागेका थिए। किन यस्तो गरेका हजुर भन्दा भने, त डुमको छोरो भएर तैँले यति धेरै जग्गा कोतर्ने, जग्गा धेरै लिस भनेर हामीलाई लखेटे। बँदेल थियो, 6वटा जर्सी गोरु थिए, सबै लगे। हामी वनमा गएर लुक्यौँ। त्यहाँबाट भागेर हामी कैलाली आयौँ। यता पनि मोहनाले हामीलाई लखेट्यो। यता श्रीलङ्का खोलो छ, जहाँ गए पनि हामी लखेटिएको लखेटै छौँ। कतै पहिरो, कतै खोलो त कतै मान्छे। आफ्नो धारा प्रवाह कथापछि ताराले थकाइ मारिन्। लामो खुइयो गरेर भने, म रुने हो भने बिस्तारा भिज्छ सर। ताराको गुनासो सबै पार्टीसँग छ। उनका यी 50 वर्ष नेपालका राजनीतिक पार्टीका उदय र अवसानका 50 वर्ष पनि हुन्। राजनीतिक दलबारे पनि विस्तारमा वर्णन गर्छिन्। हामी पहिले काङ्ग्रेस थियौँ। त्यति बेला काङ्ग्रेस गरिबको पार्टी थियो। राजा र बाबु साहेबहरूको शासनमा काङ्ग्रेस गरिबको नाममा लड्यो। हामीलाई लाग्यो यो पार्टी हाम्रो हो, यसले हाम्रा कुरा गर्छ। तर पछि त यो कसको पार्टी भयो कसको, सरकारमा पुगेपछि त उनीहरू सबै बाबु साहेब बने। त्यसपछि एमाले आयो। एमाले बोल्दा पहिलेको काङ्ग्रेसले बोले जस्तै लाग्यो। गरिबलाई जमिन दिलाउँछु भन्यो एमाले। हामीलाई हो न हो यसैले हाम्रो उद्धार गर्छ भन्ने लाग्यो। हामी एमाले भयौँ। पछि त यो पनि डुबेको सूर्य जस्तै भयो, त्यसको प्रकाश गायब भयो। यो पार्टी पनि कसको भयो कसको, पुराना कुरै बिर्सियो। अहिले पनि धेरै कार्यक्रममा एमाले कार्यकर्तासँग मेरो भेट हुन्छ। उनीहरू आफ्नो पार्टीको खुब कुरा गर्छन्, सङ्गठनको कुरा गर्छन्, तर पार्टीले कसको कुरा गर्छ उनीहरूलाई थाहै छैन। यो पार्टीबाट पनि मन मर्यो। हाम्रा लागि यसले केही गरेन। यो पनि सरकार भएपछि अर्कै भयो। यसपछि आए माओवादी। माओवादी सबैभन्दा कडा थिए, सबैभन्दा पहिले यिनै भाँचिए। अहिले त सर यसो हेर्दा म सबै पार्टी अरूका नै देख्छु, सबै सरकार मात्रै देख्छु। जति पार्टी छन् ती सबै सरकार हुन्, शासक हुन्। आफ्नो लागि लड्ने बेला माओवादी खुब आए, अहिले हाम्रा लागि लड्ने बेलामा खोइ कहाँ छन्? अहिले आउनु पर्यो नि, होइन? लड्ने बेला सबैले हामीलाई खोजे, हामीलाई दिने बेला हराए। ताराको घरबाट धनगढी फर्किँदा मसँग प्रेम विक थिए। कैलालीमा लामो समयदेखि भूमि र सुकुम्बासीबारे काम गरिरहेका प्रेमले केही अचम्म लाग्दा तथ्याङ्क सुनाए। जस्तै कैलाली जिल्लामा मात्र 41,000 मानिसले आफू सुकुम्बासी भएको दावी गर्दै सुकुम्बासी आयोगमा निवेदन दिएका छन्। यीमध्ये आधा चाहिँ नक्कली हुन्, प्रेमले भने। आयोगले अहिले नै जग्गा नबाँडे पनि सुकुम्बासीमा दर्ता भएर बसिरहेपछि बाँड्ला पाइएला भनेर अरूले पनि निवेदन दिएको उनले बताए। त्यसो भए वास्तविक सङ्ख्या कति हो त सुकुम्बासीको? वास्तविक सङ्ख्या पनि त्यस्तै 40,000 जति नै होला। यिनले अर्को अनौठो कुरा सुनाए, तर वास्तविक मध्ये आधा जतिले निवेदन नै दिएका छैनन्। यसको कारण पनि उनले बताए। कतिले थाहै पाएनन्, कतिलाई यसमा विश्वास थिएन, कतिलाई कामबाट फुर्सद र कतिसँग पैसा थिएन। सुकुम्बासी आयोगमा दर्ता हुनका लागि निवेदन दर्ता गर्न 100 रुपैयाँ शुल्क लाग्थ्यो। तपाईँ पत्याउनुहुन्न होला, 100 रुपैयाँ नभएर आयोगमा दर्ता हुन नसक्ने पनि छन्। मैले चिनेको टिकापुरको एकजना सुकुम्बासीले 100 रुपैयाँ नभएर निवेदन दिएनछ। त्यसपछि प्रेमले एउटा मन छुने कुरा गरे। उनको यो कुराले सक्कली र नक्कली सुकुम्बासी छुट्याउन पनि सहयोग गर्न सक्छ। आफ्नो अधिकार माग्नका लागि, भविष्यका सन्ततिका लागि समेत हुने कुरामा दर्ता हुनलाई जसलाई 100 रुपैयाँलाई पनि रोक्छ नि सर, त्यो मानिस सुकुम्बासी हो। तर जब मान्छेहरू उनीहरूलाई पनि राज्यको सम्पत्ति लुट्न सुकुम्बासी भएका भन्छन्, अनि ती मान्छेले के भन्ने, के गर्ने, कहाँ जाने? नेपालमा लामो समयदेखि सुकुम्बासी समस्यालाई सुकुम्बासीहरूको मात्रै समस्या मानिँदै आएको छ, जसका कारण यसबारे गतिलो अध्ययन भएको छैन र समाधानको सही उपाय भेटिएको छैन। सुकुम्बासी समस्या वास्तवमा यो देश, व्यवस्था र सरकारले जन्माएको राजनैतिक सामाजिक समस्या हो। झट्ट हेर्दा आर्थिक देखिए पनि यो समस्याको जरो राजनीति र समाज व्यवस्था नै छ। प्राकृतिक प्रकोप र अरू भवितव्यले धेरैजसो मानिस सुकुम्बासी बन्ने गरेका छन्। तर जब सुकुम्बासीलाई जग्गा दिने कुरा आउँछ, आयोगहरू बन्छन् अनि सुकुम्बासीको सङ्ख्या बढ्छ। प्रेम विकले भने जस्तो दर्ता गरिराखेपछि जग्गा पाइएला भनेर दर्ता गर्नेहरू सलबलाउँछन्। म प्रेमको अर्को पनि भनाइ सम्झिन्छु नि भन्छन्, कुनै कुनै साँच्चीकै सुकुम्बासीले पनि एक ठाउँमा जग्गा पाएपछि अर्को ठाउँमा गएर टहरा बनाएको भेटिएको छ। तर यस्ता एक दुईको उदाहरण दिएर सबैलाई लुट्न आएका भन्न मिल्दैन। साँच्चीकै लुट्नेले त देशै लुट्छ नि सर, हामीले देखेका छैनौँ र। यसको करिब 2 वर्षपछि तारा विकले काठमाडौँलाई फेरि एकपटक आफ्नो धोत्रो स्वर सुनाइन्, तर त्यो सुनिएन। सबै प्रक्रिया पुर्याएर आएको फाइल फेरि मन्त्रालयमा रोकियो। सरकारले नै दिएको जग्गा उनीहरूले फेरि पाएनन्। 50 वर्ष प्रतीक्षा गर्दा पनि तारा भूमिहीन नै रहिन्। उनको आवाजको पाइपलाई मन्त्रालयले फेरि कुल्चिएर बस्यो। म फेरि देख्छु निधारमा ठूलो रातो टीका लगाएकी तारा विक हातमा धानको एक गाँच बिउ लिएर खेतमा उभिएकी छन्। उज्यालो भएपछि रोपौँला भनेर। उनको सूर्य फेरि छेकिएको छ। श्रीलंका खोलामा अझै उज्यालो भएको छैन। कहिले उज्यालो होला भन्ने थाहा नपाएर उनको आँत सुकेको छ।